के छ भने भन ल भाइ।
आउँदै रहेछ।
कहाँबाट बजाइ आयो? कहाँबाट बजाइ आयो?
ओ मान्ने दादर खम्बल हो
अध्यक्षज्यू तथा सम्पूर्ण देश विदेशमा आबद्ध भाइ समाज चेलीबेटी जोइज्यूहरू तथा भान्जा भान्जीमा समाजको तर्फबाट र म व्यक्तिगतको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दछु तथा बाउ आमा बाजे बजे भान्जा भान्जी चेलीबेटी जोइहरूलाई एवं प्रकार सोधो सुवासिक स्नेह प्यारको साथमा र नजिकै आउँदो लोसार पर्वको पावन अवसरमा हाम्रा भाइ समाज तथा देश विदेशमा आबद्ध रहनुभएको भाइहरू चेलीबेटी जोइ भान्जा भान्जीको नयाँ वर्षको उपलक्ष्यमा मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कुनै पनि कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउनुको लागि एउटा समितिको आवश्यकता पर्दछ। त्यस कारणले आसान ग्रहणको कार्यक्रममा सबभन्दा पहिला हाम्रो भाइ समाजको अध्यक्ष हवलदार मनबहादुर तमुज्यू, साथै हाम्रो भाइ समाज गएर बस्दिनु होला भन्ने म अनुरोध गर्दछु। सबभन्दा वृद्ध हाम्रो आमा श्रीमती रामकुमारी तमुज्यूलाई पनि अगाडि आएर बसिदिनु होला भन्ने म अनुरोध गर्दछु। श्रीमती सुभा तमुज्यू पनि अगाडि आएर बसिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। श्रीमती तमु पनि अगाडि आएर बसिदिनु होला भन्ने अनुरोध गर्दछु। होला भन्ने अनुरोध गर्दछु। श्रीमती जगत सुब्बा पनि अगाडि आएर बसिदिनु होला अनुरोध गर्दछु। श्रीमती मसन्ती तमु पनि अगाडि आएर बसिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। तमु।
तपाईँहरूले मन नगरेको 5 वर्ष 1 वर्ष यहाँ लिनु म 18-19 घन्टाको बाटो आउनु पर्ने, मेरो मन्दिर पोखरा यहाँ आउनु लाग्छ। अहिले म भन्छु नि माइकमा पोखरा के के भन्नु पर्छ।
तथा हाम्रो गाउँका श्री हवलदार हर्कबहादुर तमुज्यूको छोरा गङ्गाबहादुर तमुज्यूलाई पनि यहाँ आएर बसिदिनु होला भन्ने म आमन्त्रण गर्दछु।
मैले उसैले नपठाएको अब म के भने
को रूपमा परिचित पोखराको मुटुमा सम्पूर्ण चेलीबेटी जवाईज्यूहरू तथा भान्जा भान्जी एवं भाइ समाज परिवार एकै ठाउँमा निम्तो खानु पाउँदा हामीलाई गौरव महसुस भइरहेको छ। तथा यस सातौं वर्ष उत्सव कार्यक्रम सम्पूर्ण भाइ समाजका सर्वसहमतिबाट मनाउन गइरहेको छु। यस वार्षिक उत्सव कार्यक्रमलाई सम्पूर्ण चेलीबेटी जवाईज्यूहरू भान्जा भान्जीहरूले अझै गरिमामय पारिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु। प्रकार छ, सबभन्दा पहिला जलपान, उसको बाद आसन ग्रहण, उसको बाद पानसमा बत्ती जलाउने कार्यक्रम छ। म हाम्रो पितृहरूको नाममा पानसमा बत्ती जलाउनलाई श्रीमती रामकुमारी तमुज्यूलाई म अनुरोध गर्दछु। कृपया ताली बजाएर हौसला बढाइदिनु होला। हाम्रो भाइ समाज स्वागत मन्तव्य राखिदिनु हुन भन्ने अनुरोध गर्दछु।
उहाँ सुन्दर मनबहादुरले भनिसक्यो। अब म के भन्न चाहन्छु भने हाम्रो लामिछाने पुरा परिवार, अब लामिछानेको दिदी भेना, फुपू पुसाई, भान्जा भान्जी, छोरी ज्वाइँलाई सबलाई मेरो तर्फबाट नमस्कार। अब हाम्रो यहाँ जस्तो जे भए पनि तपाईँहरू दुःख गरेर आउनुभयो, जे जस्तो छ त्यो चाहिँ जस्तो भए पनि राम्रैसित खाइदिनु होला। केही थिएन यति।